जी र ओलीजीका सरकारले यिनीहरू सपनोका सौदागर, घर घरमा ग्यास पुर्याउँछु, पानी जहाज यहाँ नेपाल आइपुग्छ, अब चाइनाको बुलेट प्रुफ बेच्छन् भनेर मान्छे सुनेको थिएँ मैले। यो त मातृभूमि रूपी हाम्रो आमालाई बेच्ने काम यहाँ यो मन्त्रीमण्डलले गरेको छ। पनि लगाएकै थिए दसैँमा, त यी सबै लुकुवा रहेछन्। यिनीहरू त धर्म रक्षित परै जाओस्, हाम्रो धर्म त मास्टरतिर गएर छन्। कति कम विकसित मुलुक हुन्छ उसलाई चाहिँ नि बुलेट प्रुफ चार्ज चाहिन्छ, कार चाहिन्छ प्रेसिडेन्टको लागि। यता सबैले चाहिँ नि खिलाऊ पिलाऊ गर्दै विदेश भ्रमण घुमाउने, कोरिया घुमाउने लगाइरहेछन्, सबैलाई फुलमाला लगाइरहेछन्, चाहे त्यो गिरिजा होस्, चाहे त्यो सुशील कोइराला होस्, चाहे कोही पनि बाँकी रहे। विप्लवको आफ्नो सिद्धान्तमा अडे, बरु यसो भनौँ कि चाहिँ प्रचण्ड बाबुरामहरू चाहिँ त्यो सिद्धान्त छोडेर अर्को धारतिर गए। विप्लव आफ्नो पुरानो माओवादीको धारमै छ। प्रचण्डको राष्ट्रवादिता जुन छ नि, राष्ट्रियता, राष्ट्रवाद, त्यो गजबको थियो। तर साथसाथमा उनलाई राजाको अहम पनि थियो।
डाक्टर सुन्दरमणि दीक्षित सर, आजको यस प्रस्तुतिमा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद सर।
के छ नेपालको वर्तमान नेतृत्वलाई सरको आँखाले के देखिरहेको छ?
2/3 मतको सरकार छ, पार्लियामेन्ट 2/3 मतको यिनीहरूको चाहिँ नि मेजोरिटी छ। त्यो मेजोरिटी अनुसार यिनीहरूले आफ्नो चाहिँ काम गरेको पनि देखिया छैन। यिनीहरूको नेतृत्ववर्गमा हेर्ने हो भनेदेखि चाहिँ नि मोर चाहिँ नि आफ्नो स्वार्थ नै बढ्ता घुसेको छ। यिनीहरूले जुन प्रतिबद्धता दिएर वचनबद्ध भएर हामी अब मुलुक यस्तो गर्छ भनेका थिए इलेक्सनको टाइममा, जबकि 2/3 मत थिएन, र जब 2/3 मत आएपछि त्यो पनि अलि अचम्मैसँग आयो, आउनु त आएपछि उनीहरूले के के न गर्न सक्छु भनेर हामीले पनि सोचेका थियौँ। उनले पनि भने हामी के के न गर्छौँ, नेपालले पहिलोचोटि राणा शासनपछि चाहिँ एकदम स्थायित्व पाएको छ भनेको थियो नि। त्यो हेर्दाखेरि त अहिले त प्रधानमन्त्री लगायत उनका सबै क्याबिनेट नै धेरै फितलो देखिया छ। जे जे कुरा प्रतिबद्धता जनाउँदै गए एउटा पनि काम हुन सकेन। एक्जाम्पल दिउँ, आउने बित्तिकै भने अब हामी सिन्डिकेटलाई हटाउँछौँ भने कतै सिन्डिकेट घटेन। माफिया हामी बन्द गर्छौँ भने त्यो भएन। ओके, अब अनुसन्धानको कुरा गर्ने हो भनेदेखि आज तपाईँ मलाई बताउनुहोस्, तपाईँ पनि नेपाली, म पनि नेपाली, हाम्रो चासोको विषय छ कि त्यो 33 किलोग्राम सुन कहाँ गयो भइगयो? जुन जुन सुनको हामीलाई थाहा नै छैन, त्यो आइसबर्गको टिप भन्छ नि, कमसेकम 33 केजी त हाम्रो सामनेमा थियो नि, त्यो कहाँ गयो त, कसले पचायो? अनुसन्धान त केही पनि भएन, कोही दोषी ठहरेन। दोषी ठहरेन मात्र होइन कि सुनै कता गयो कता गयो भनेदेखि यस्तो किसिमको कुरा छ। र अहिले आएर चाहिँ खास गरिकन देशव्यापी जुन चर्चा छ निर्मलाको हत्याको बारेमा, त्यहाँ के भइरहेको छ? अल्मलाउने काम सिवाय केही पनि भएको चाहिँ छैन। अब भन्ने हो भने अब जुन कुरा गृहमन्त्रीले बोल्न पर्ने हो, निर्मलाको हत्यारा पत्ता लाग्यो अस्ति चाहिँ नि हाम्रो चाहिँ ईश्वर पोखरेलले डिक्लेयर गर्नुभयो, उहाँ त रक्षा मन्त्री हो। अब यिनीहरूलाई के आफ्नो आफ्नो काम पनि थाहा छैन? रक्षा मन्त्रीले के को काम गर्ने, के बोल्ने, गृहमन्त्रीले कुन कुरा बोलिहाल्न पर्ने थियो अहिलेसम्म, कि उनले आफ्नो काम पनि थाहा छैन त? भनेदेखि गृहमन्त्रीको कुरा रक्षा मन्त्रीले बोल्छ, प्रवक्ताले पनि होइन। भनेदेखि यिनीहरूको कहाँ गयो? यिनीहरूको त काम गर्ने शैली पनि ठिक रहन्छ, प्रतिबद्धता पनि छैन। म त देख्छु हिपोक्रेसी, अङ्ग्रेजीमा यसलाई हिपोक्रेसी भन्छन्। हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्कै। अब हुँदा हुँदा यो अहिलेको जुन यो युनिभर्सल पिसको चाहिँ त्यत्रो खर्च भयो, जहाँ चाहिँ नि हाम्रो पुरा सरकारले त्यो देश विदेशका पाहुनाहरूलाई ल्याएर चाहिँ राष्ट्रिय सम्मानको साथ जुन उनीहरूले चाहिँ जो ल्याए यहाँ, जसले चुरो रूपमा चाहिँ नि हाम्रो यहाँको माटाका धर्म संस्कृतिलाई खत्तम पार्ने जुन उद्देश्य तिनी आएका थिए विदेशीहरू, आज त्यो पनि यही सरकारले चाहिँ आए चाहिँ नि त्यत्रो प्रोत्साहन दिनु, योभन्दा ठुलो मातृभूमि बेच्ने काम यो 2/3 सरकारले गर्ने हो? यो मन्त्रीहरूको यही हो चाला, प्रधानमन्त्रीको यही हो चाला? भनेदेखि आमा बेच्छन् भनेर मान्छे सुनेको थिएँ मैले। यो त मातृभूमि रूपी हाम्रो आमालाई बेच्ने काम यहाँ यो मन्त्रीमण्डलले गरेको छ।
भनेपछि यहाँको कुरा, यहाँको विचार सुन्दा वर्तमान नेतृत्वले 2/3 बहुमत प्राप्त गरे पनि यो नेतृत्वले बाटो बिराउँदैछ, जनताको मन जित्न सकेको छैन अथवा पतनको दिशातिर गइरहेको छ।
एब्सोल्युटली, तपाईँ एकदम ठिक भन्नुभयो, पतनको दिशातिर गएको छ। उसको कार्यशैलीले त देखाइसक्यो। तर म तपाईँलाई आध्यात्मिक कुरा गर्छु यहाँ।
आध्यात्मिक कुरामा हाम्रो धर्म संस्कृति, सनातन धर्म, बुद्ध धर्म, सिख धर्म, हाम्रो किराँत धर्म, राई धर्म जति छन् नि यहाँ, यी सबै माटाका धर्मले के भन्छ भने ओमकार परिवारले भन्छ धर्मो रक्षति रक्षित, तिमीले आफ्नो धर्मको रक्षा गर, त्यो धर्मले तिमीलाई जस्तो विपत्तिमा रक्षा गर्छ भन्ने थियो। आज जुन किसिमबाट युनिभर्सल पिस फाउन्डेसन ल्याएर नेपालमा यत्रो जे गरे हुँदा हुँदा त्यहाँ आएको त्यो मूल स्वास्नी मान्छेले जुन मूल नेत्री थिए उनले आए चाहिँ नि तिमीहरूको नेपालमा केही हुन सकेको छैन, अब मेरै प्रभु जिजस क्राइस्टले नै तिमीहरूको सबै गर्नेवाला छ भनेर अभिषेक छर्छिन्। र त्यो पनि के के कुराको अभिषेक छर्छिन् त्यो त बाहिर धेरै चर्चामा छ नि त। त्यस्तो गर्दाखेरि चाहिँ नि हाम्रो यहाँका सो कल्ड, हामी त हिन्दू हौँ, बुद्धिस्ट हौँ, हाम्रो यहाँका सो कल्ड मन्त्रीहरू त हेर्दाखेरि त टिका पनि लगाएकै थिए दसैँमा, त यी त सबै लुकुवा रहेछन्। यिनीहरू त धर्म रक्षित परै जाओस्, हाम्रो धर्म त मास्टरतिर गएर छन् भनेदेखि अब यिनलाई धर्मले रक्षा गर्दैन। त्यसैमा भन्ने कार्यशैली त देखिहाल्यौँ सबैले, त्यो कार्यशैलीबाट तिनीहरू पतनतिर गइ नै सकेका छन्। दुई तिहाई मतको त यिनीहरू दुरुपयोग नै गरे, तर अब धर्ममा जुन यिनीहरूले आक्रमण गरे, मातृभूमिको रक्षामा जुन आक्रमण गरे, त्यसबाट त अब यिनको चाहिँ रक्षा न मातृभूमिले गर्छ न धर्मले गर्छ। यो म अध्यात्म सोच लिएर म भन्दैछु कि अब यिनको चाहिँ नि धर्मो रक्षति रक्षतिको उल्टो गएको हुनाले अब यिनको चाहिँ नि रक्षा चाहिँ नि छैन, धर्मले रक्षा गर्दैन, यिनलाई नैतिकताले हाम्रो धर्मको नैतिकता रक्षा गर्दैन, यिनको आध्यात्मिक तौरमा यिनीहरू पतनतिर गए।
भनेपछि 5 वर्षको अन्तरालमा यो वाम गठबन्धनले जुन किसिमको महत्त्वाकांक्षी योजनाहरू नेपाली जनतालाई बाँडेको छ, देखाएको छ, रेलमार्गदेखि लिएर पानी जहाजको कुरा उठिरहेको छ अथवा विभिन्न विषयमा विभिन्न इन्फ्रास्ट्रक्चरको कुरा उठिरहेको छ, विकास निर्माणका कार्य हुन सक्दैन अथवा यो नेतृत्वले हावाको भरमा बोलिरहेको हो?
मैले त भनिसकेको छु ओलीजीको अहिले सरकार कस्तो छ भनेदेखि ओलीजी नै कस्तो हुन्छ भने एउटा हिन्दीमा एउटा सिनेमा थियो पहिले म पढ्दाखेरि, सपनों का सौदागर भन्ने, सपना बाँड्दै हिँड्ने सौदागर। अहिले हाम्रो नेपालको नेतृत्व खास गरी ओलीजी र ओलीजीका सरकारले यिनीहरू सपनों का सौदागर, घर घरमा ग्यास पुर्याउँछु, पानी जहाज यहाँ नेपाल आइपुग्छ, अब चाइनाको बुलेट प्रुफ रेल तुरुन्तै हामी कहाँ आइपुग्छ, अनि यो सबै खर्च कसले बेहोर्ने भन्न त ठुल्ठुलो कुरा भयो। बरु बाबा केही नबोलिकन बरु जनार्दन शर्मा र घिसिङजीले, जनार्दन शर्मा र घिसिङले त केही नबोलिकन त्यत्रो लोड सेडिङ अन्त गरे नि। हाम्रो मुलुकमा यति कष्ट भएको थियो लोड सेडिङबाट, हाम्रो कल कारखाना बन्द, हामीले ग्यास नपाउने, ग्यास किन्न पर्ने, पेट्रोल छैन, त्यस्तो अवस्थाबाट जनार्दन शर्मा र घिसिङ कुलमान घिसिङ त हामीले त उतारेन त, केही तामझाम केही गरेन, सहरभरि फोटो त उनीहरूले खिचाएर त तस्बिर त बाँडेनन्, उनीहरूले आफ्नो एडभर्टाइजमेन्ट त गरेन, काम गर्दै नि। त्यही मात्रै शैली ओली सरकारले सिक्यो हुन्थ्यो।
एउटा राष्ट्रभक्ति नेता बन्नको लागि अथवा देश युगान्तकारी परिवर्तनतिर गइरहेको छ भन्नको लागि ठाउँ ठाउँमा पोस्टर र प्याम्पलेट टाँस्नु केपी ओलीको कतिको बौद्धिकताको स्तर मापन हो?
के देख्छु भनेदेखि जब आफूले केही काम गर्न सकेको छैन त्यो मान्छेले यस्तै यस्तै काम गरेर आफ्नो प्रचार प्रसार गर्न खोज्छन्। जस्तो कम विकसित, जति कम विकसित मुलुक हुन्छ उसलाई चाहिँ नि बुलेट प्रुफ कार चाहिन्छ प्रेसिडेन्टको लागि। मलाई थाहा छ भारतमा कति वर्षसम्म प्रधानमन्त्रीले एम्बेसडर मोटर कार चढ्थे, आज हाम्रो राष्ट्रपतिलाई चाहिँ 18 करोडको गाडी चाहिएछ। जति कम विकसित मुलुक हुन्छ ऊ त्यति नै ऊ व्रत व्रत चाहिँ नि सोख गर्न खोज्छ, तामझाम देखाउन खोज्छ। त्यस्तै ओलीजीको जति कम काम भएको छ नि त्यत्तिको उहाँले तामझाम देखाएर म आएको छु। उहाँले के भन्नुभयो? सरकार छ हेर भन्नुभयो। सरकार छ हेर्ने ओलीको अनुहार हेरेर होइन, काम गरेर देखाऊ। कुलमान जनार्दन शर्मा र कुलमानले गरेको मात्रै काम गरेर देखाऊ। अझ त्योभन्दा पहिले केही प्रयास राम्रै गरेको तामझाम नगरेको गोकर्ण विष्टले यही बिजुलीको कुरा गर्दाखेरि यति हेर्नु, त्यो दुईजना तिनजनाले आज हामीलाई मुलुकलाई उठाइदिएकै हुन्, नत्र हामी लोड सेडिङमा डुबेका थियौँ हामीहरू। अब त्यस्तो मात्रै कार्यशैली गर्दै हामीले पुग्थ्यो, तर यहाँ त गर्दै नभए काम हुँदैछ गर्दैछौँ भनेर मात्रै के गर्ने, गरेर मैले गरेँ भनेर देखाउन मलाई त्यो छैन। 8 करोडको खर्च भए मैले सुनेको छु। यो ओलीको त्यो अनुहारको पोस्टर सबै हाल्दाखेरि 8 करोडको र त्यो हरेक पेजमा ज्याकेट बनाएर चाहिँ नि हरेक पेजको फ्रन्ट, हरेक न्युज पेपरको फ्रन्ट पेजमा ओलीको जुन तस्बिर आएको थियो त्यसमा त मैले सुनेको चाहिँ नि 8 करोड खर्च भएको छ। त्यो छोड्नुहोस्, युनिभर्सल पिसमा चाहिँ नि कमसेकम 10, 20, 30 करोड खर्च भएको छ। भनेदेखि यो मुलुक गरिबीको ठाउँमा हामी झेल्दैछौँ। स्कुलमा छाना छैन, बच्चाहरूमा खुट्टामा जुत्ता लाउन पाएका छैन, कलम कापी छैन, बिरामीले औषधि उपचार पाएको छैन, माने औषधि नपाएर मान्छे मरिरहेका छन्। अर्थक्वेक भिक्टिम जहाँको त्यहीँ छन्, तिनी कठाङ्ग्रिएर बस्नु पाएको छ। त्योभन्दा पहिले फ्लडका भिक्टिमहरू जहाँका त्यहीँ छन्, सुकुम्बासी जहाँका त्यहीँ छन्। 8-8 करोड आफ्नो अनुहार देखाउनमा, 20, 30, 40 करोड चाहिँ युनिभर्सल विदेशीलाई ल्याएर धर्म संस्कृति बेच्नको लागि, हाम्रो मातृभूमि बेच्नको लागि चाहिँ 20-30 करोड खर्च। के यो चाहिँ सुहायो कुनै पनि 2/3 मत छ भने सरकारलाई? त्यो मत छ भन्दा काम गरेर आज 8-10 महिनामा त देखाउन सक्नु पर्थ्यो मैले यो गरेँ भनेर। ठिक छ, पानी जहाज ल्याउनु थियो, ल्याइहाले भए हुन्थ्यो नि त हामीलाई। अब म सुन्छु रेलको बल्ल बल्ल चाइनाले रेलको पनि डिपिआर के दिएको छ अरे, त त्यहाँ कसले पैसा दिने भनेको त्यो ठेगान छैन। अब यहाँ के डर छ भने चाइनाको मा प्रचुर पैसा छ। हेर्नुहोस्, चाइनासँग संसारमा बाँड्न हुने पैसा संसारमा सबभन्दा बढ्ता चाइनासँग छ, अमेरिकाभन्दा बढ्ता छ। र उसले ठाउँ ठाउँ बाँडेको पनि छ। बाँडेको डर चाहिँ के हो भनेदेखि त्यो मुलुकहरू बेचिया छन्। श्रीलङ्का बेचियो, श्रीलङ्का ऋणमा बेचेर श्रीलङ्काले जुन बन्दरगाहको लागि उसले पैसा लिएको थियो चिनसँग, त्यो बन्दरगाहको ऋण तिर्न नसकेर पुरा बन्दरगाहको कति स्क्वायर किलोमिटर उसले चिनलाई 99 वर्षको लिजमा दिनु पर्यो। नाइजेरियामा, जाम्बियामा, कहाँ कहाँ मुलुक, अफ्रिकन मुलुकहरूमा यति ऋण लिँदैछ उनीहरूले, चाइनाले दियो, चाइनाले पनि राम्रै हिसाबले दियो होला, तर तिर्न सकेनन्। नसकेपछि त्यहाँका जनता अहिले म सुन्छु उठेका छन् कि यो ऋण लिन बन्द गर। मलेसियामा यस्तै भयङ्कर ऋण चाइनासँग लिएछ अघिल्लो त्यहाँ सरकारले। अब त्यो प्राइम मिनिस्टर अहिले त नजिब छ, अहिले त भ्रष्टाचारी भनिसकेको छ। महातिर चुनिएर आयो, उसले दौडेर हाम फाल्दै चुनिएको चाहिँ नि प्रधानमन्त्री भएको एक हप्ता पनि बितेन, ऊ दौडेर बेजिङ भयो। पेकिङ गएर उसले त्यो दुईवटा त्यत्रा ठुल्ठुलो चाहिँ ओके भनेको चाहिँ नि रद्द गर्यो, किनभने हामी डुब्छौँ, मुलुक डुब्छ, हामी ऋणमा बेचिन्छौँ चाइनासँग भनेर गर्यो। अब आज बुलेट प्रुफ रेल नेपालमा ल्याउनलाई पहिला कुरा त कति जरुरी छ, दोस्रो कुरा कति ऋणमा हामी फस्ने हौँ। यस्तै पनि नेपालीको हरेक तपाईँको टाउको मेरो टाउको सबैमा त ऋण त भयङ्कर छ। त यस्ता यस्ता चाहिँ नि महत्त्वाकाङ्क्षी कुराहरू गर्दाखेरि त हामी चुर्लुम्मै ऋणमा डुब्छौँ अनि मुलुकको भूभाग काट्दै काट्दै हामीले विदेशीलाई दिनुपर्ने हुन्छ। अनि हामी आफ्नै मुलुकमा second class citizen, third class citizen भएर बाँच्नेको लागि हामी तपाईँहरूको तयार हुन्छ म थाहा छैन, म तयार छैन। दोस्रो कुरा मेरो धर्म संस्कृतिलाई चाहिँ सबै सबै खत्तम पारेर म विदेशी धर्म संस्कृतिमा म बाँच्न म चाहदिनँ, त्यो राष्ट्रियता त्यो मेरो होइन। त ओलीजी आउनुभयो पहिलो इलेक्सनमा, कसरी जितेर आउनुभयो? राष्ट्रवादी भनेर आउनुभयो। र उहाँको राष्ट्रवादीको नारा के थियो? भारत विरुद्धको नारा थियो, प्योर भारत विरोधी। र हामी नेपाली पनि भारत विरोध गर्ने बित्तिकै हामी राष्ट्रवादी बन्छौँ। जस्तो पहिले पञ्चायतकालमा भारत विरोध हुने बित्तिकै हामी राष्ट्रवादी हुन्थ्यौँ, भारतको फर गर्ने बित्तिकै हामी चाहिँ नि अराष्ट्रिय तत्त्व हुन्थ्यौँ। त्यसमा कङ्ग्रेसको अलिकति पनि कुरा गर्यो, कम्युनिस्टको कुरा गर्यो अलिकति, या भारत पनि अलिक ढल्क्यो भने हामी अराष्ट्रिय तत्त्व हुन्थ्यौँ पञ्चायतकालमा। त्यसै गरी ओलीजीले अहिले जो जसले चाहिँ नि भारततिर माने भारतले यो ठिक गरेको छ या बेठिक गरेको छ जसले भन्छन् तिनीहरूमा चाहिँ खनिनु भयो र उहाँ चाहिँ एकदम राष्ट्रवादी भएर त्यो राष्ट्रवादको नाराबाट ओली जित्या हो। त्यसलाई मैले नेगेटिभ राष्ट्रवादी भन्छु। अहिले आएर हाम्रो देशै बेच्ने, धर्म संस्कृति बेच्ने खालको काम गरेर के उहाँले राष्ट्रवादिता देखाउनु भयो हो उहाँले ओलीजीले? त्यो त पक्कै होइन।
यहाँलाई थाहा छ हिजोको दिनमा नेपाल जर्जर अवस्थामा हुँदा, नेपाल तानाशाहीको हातमा हुँदा यिनै नेताहरूले देशलाई परिवर्तनको दिशातिर लग्नको लागि अनेकौँ क्रान्तिहरू भए, राजनीतिक क्रान्ति थुप्रै भए। 36 साल 46 सालका परिवर्तनपछि आज मुलुक यो स्थानमा आएको छ। 10 वर्षको जनयुद्ध नेपालले थेग्यो, नेपालले भोग्यो, कति शहीद भए, कति मरे। ती कुरालाई आत्मसात नेपालको वर्तमान नेतृत्वले गरेन अथवा भोलिको दिनमा आत्मआलोचना गर्ला अथवा ढिलो भइसक्यो, नेपालमा अर्को वैकल्पिक राजनीतिको खोजी गर्न जरुरी छ।
मैले त यो कुरा भनिसकेको छु। 36 साल तपाईँ कुरा गर्नुभयो नि, म पनि त्यसमा होमिएको छु। म विरसमा थिएँ त्यो बेलामा। यतिसम्म भयो कि मेरो बारेमा सोधपुछ सोधिनु भयो राजदरबारको त्यस बेलाको मिलिटरी सचिव भने धेरै पावरफुल मान्छे, उसबाट मलाई स्पष्टीकरण मैले विरसमा दिनु पर्यो कि मैले 36 सालमा किन चाहिँ मैले चाहिँ बौद्धलाई भोट हालेँ र चाहिँ मैले अरूलाई पनि भोट हाल्ने किन मैले चाहिँ उत्साह दिएँ भनेर।
46 सालमा अरेस्टै भयौँ कतिचोटि त। 62मा त हामी कर्फ्यू नै तोडेर हामी चाहिँ हामीलाई 10-10 15-15 अरेस्ट भयौँ। मैले भने यो सबै मैले किन गरेँ? आजको यो दशा देखाउनुको लागि हो, आज 18 करोडको बुलेट प्रुफ राष्ट्रपतिले किन्नको लागि हो, या यो कुरा चाहिँ मैले मेरो देश बेच्नको लागि चाहिँ यो विदेशीहरूलाई ल्याएर चाहिँ मैले अब धर्म संस्कृति बेच्न मैले गरेको हो? अवश्य पनि मैले होइन। भनेदेखि यो यिनीहरूले त धोकामाथि धोका दिए। हेर्नुहोस्, 7 सालको क्रान्तिपछि खालि पार्टीहरू फुट्नु बाहेक केही थिएन र फुटेर चाहिँ आफ्नो स्वार्थमा फुटे, सिद्धान्तमा फुटेनन्। कङ्ग्रेस फुट्यो, नतिजा के भयो? आखिर 70 साल भयो। 70 सालपछि पनि यिनीहरूमा चेतना आएन। त्यसपछि 46 साल आयो, फेरि सबैजना मिल्यौँ, हामी सबै मिल्यौँ, गऱ्यौँ। पावरमा आउन साथ फेरि फुटे स्वार्थमा, प्योर स्वार्थमा। अनिखेरि ऊ आफ्नो कोही टनकपुर सन्धि गर्न गए, कोही कोही के सन्धि गर्न गए, देश बेच्दै बिस्तारै बेच्दै गए, त्यो पनि बिग्रियो। 62 सालमा हामीहरू अब अरेस्टै भयौँ, फेरि भयौँ। हुँदाखेरि के देखियो भनेदेखि हरेकचोटि जनता उठ्छ, जनताले रगत बगाउँछ, जनताले पसिना दिन्छ, जनताले आफ्नो रोजगार बन्द गरेर सडकमा होमिन्छ। तर आखिरमा डेमोक्रेसीमा पोलिटिकलाई दिनु पर्दो, पोलिटिकल पार्टी दिनु पर्दो रहेछ। पोलिटिकल पार्टी सुध्रिँदैनन् र उनीहरूको नेता सुध्रिएनन् भनेदेखि त हामीले जनताले कहिले पनि हामीले फाइदा पाउँदा रहन्छौँ। आजको स्थिति पनि त्यही नै छ। र तपाईँ जो उठ्नुभयो नि, यसको के अर्को विकल्प आउला त? म त भन्छु आउँछ। किनभनेदेखि हाम्रो यहाँ पटक्कै आन्दोलन भएको छ, जनयुद्ध पनि आन्दोलन एक प्रकारको। 17 साल 7 सालमा आन्दोलन, 36 सालमा आन्दोलन, 46 सालमा आन्दोलन, 62मा आन्दोलन। हाम्रो त नेपालमा कहीँ संसारमा नभएको, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो गरेर कहीँ नभएको पटक्कै आन्दोलन हामी कै हुन्छ
नेपाली समाजमा थिचोमिचो थियो हिजोको दिनमा, त्यहीले गर्दा जनयुद्ध सुरु भयो। 10 वर्षको जनयुद्धले नेपालमा एउटा वैकल्पिक राजनीतिको खोजी गरेको थियो। माओवादीले पनि त्यो पुरा गर्न सकेन। अब भनेपछि एउटा त्यस्तो शक्ति आउनेछ जसले नेपाललाई परिवर्तन गर्ने।
हो। म देख्दैछु हाम्रो कुनै पनि आन्दोलन इन्क्लुडिङ जनयुद्धले कहिले पनि टुङ्गोमा के कुरा पुर्याएन, सबै कम्प्रोमाइजमा। त्यस बेलाका हरेक नेताले कहीँ न कहीँ राष्ट्रलाई र मुलुकलाई हामीले थाहा नपाउने गरिकन धोका दिएर कम्प्रोमाइज गरेका हुन्।
त्यसो भए कम्प्रोमाइज गर्नको लागि तयार को थियो, कुन नेताले गरे?
सबैले गरे। 46 सालको नेताहरूले पनि कम्प्रोमाइज नै गरेका हुन्। 62 63मा यो दिल्लीको सम्झौता भन्छ नि, त्यो पनि माओवादीले कम्प्लिटली कम्प्रोमाइज गरेको हो। गिरिजाले पनि कम्प्रोमाइज गरेको। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला कस्तो मान्छे भने मेरो यही क्लिनिकमा यो हाम्रो त्यो 46 सालको आन्दोलन चलिरहेको थियो, त्यसमा राधाकृष्ण मैनाली चाहिँ बाहिर देखिनुहुन्थ्यो एमालेको नेता। अनि हामी त पछि लागेको थियौँ त्यो बेलामा। अनि म मेरो पेसेन्ट हो, अब गिरिजा मेरो सम्धि नै हो, र चाहिँ यतापट्टि हाम्रो राधाकृष्ण मैनाली मेरो पेसेन्ट हुनुहुन्थ्यो, राम्रो चिनजान 46 सालमा। मेरै क्लिनिकमा राधाकृष्ण आउनुभयो, मलाई के भन्नु भने डाक्टर साहब लौ न यो गिरिजालाई भनिदिनु पर्यो, ऊ त हामीलाई त यो कम्युनिस्टको माने पिङ्क रातो त के पिङ्क पनि देख्न चाहँदैन, अहिले उसले गर्दाखेरि अहिले हाम्रो चाहिँ एकता हुनै सकेको छैन भन्यो मलाई। मैले गिरिजा बाबुलाई फोन गरेँ, गिरिजा बाबु एकचोटि डाक्टर किन गर्नु सोध्नु, त्यो राम्रो सम्बन्ध थियो भन्दाखेरि उहाँले मैले भने यस्तै राधाकृष्ण मैनाली आउनु भएको छ, एकचोटि मका आइदिनुहुन्छ कि भन्दाखेरि भोलिपल्ट पर्सि आउनुभयो, राधाकृष्ण बोलाएँ, पहिले गिरिजा बाबु आउनुभयो। उहाँले सबै कुरा जब मैले राधाकृष्णको कुरा गर्ने बित्तिकै उहाँले भन्नु ए डाक्टर साहब मैले अवेर भएको छ भन्नु, आज गिरिजा बाबु तपाईँले चित्त बुझेन, मैले बुझेँ, त तपाईँले यसरी किन गर्नुहुन्छ, तपाईँले कम्युनिस्टको क पनि सुन्न नचाहने, रातोलाई पिङ्क पनि हेर्न नचाहने भनेर मैले त्यो बेला भनेको थिएँ। मैले राधाकृष्ण भने, उहाँले भनिरहेको छ गिरिजाको यही ताल छ भन्नु। त्यो गिरिजा जो बिपीको सिद्धान्तमा चढेको गिरिजा त्यो पोइन्टमा सडनली 12 बुँदेमा कसरी आउँछन् त? सिद्धान्त छोड्या हो कि होइन? राम्रो काम गरे यो जन माओवादीलाई हाम्रो टेबलमा।
12 बुँदे नेपालको लागि राम्रो थियो अथवा नेपाल विरोध थियो?
मैले आज हेर्दाखेरि त फाइदा खोइ त, राम्रो भने त विकास हुनु पर्यो, मुलुक उठ्न पर्यो, मुलुकको मेरो इज्जत हुनु पर्यो, रोजगार हुनु पर्यो। मैले हेर्दाखेरि त राम्रो भने त मुलुक सप्रिनु पर्यो।
नेपालका बौद्धिक वर्गबाट देशमा केही नै भएको छैन, देश पतनको दिशातिर गइरहेको छ भनेको सुनिन्छ। नेपालको नेतृत्वबाट भन्दा देश एकदमै विकासको गतिमा लम्किरहेको छ, छलाङ मार्दैछ, समृद्धिको यात्रातिर गइरहेको छ भनेर केपी ओली भन्नुहुन्छ। यथार्थ के हो? यो दुईटाको विरोध किन?
एब्सोल्युट रबिस हो यो कुरा। म त दुईवटा मापदण्ड दिन्छु नेपाल कसरी अगाडि बढेको छ हेर्नुको लागि। नम्बर 1 भ्रष्टाचार र दण्डहीनता यतापट्टि छ। 33 केजी सुन भन्नु र निर्मला हत्याकाण्ड, अब दुईवटा लिउँ न एउटा, अहिले एकातिर त्यसको अवस्था के छ हेर्नुहोस्। अर्कोतिर रोजिँदै 1-2 हजार मान्छे रोजगारको लागि विदेश पलायन हुन परेछ। यो दुइटै मात्रै हेऱ्यो भने केही देश चाहिँ नि साँच्ची नै विकासले उन्मुख भएको छ त?
म यहाँ लास जन्माउनुको लागि चाहिँ म चाहिँ साउदी र चाहिँ नि कोरिया र लास फर्काउनुको लागि त्यो रेमिटेन्समा खानको लागि म यिनीहरूलाई चाहिँ पठाइराखेको छु। यतातिर दण्डहीनता चरम सीमामा छ, सुनकाण्ड छ, उतापट्टि चाहिँ नि कसैले न भैँचालोको अर्थक्वेक भिक्टिम्स, न फ्लड, न कसैले राहत पाएका छन्। स्कुल कुन अवस्थामा छन्, अलिकति विकट ठाउँमा भनेदेखि कहाँ मार्यो छलाङ मुलुकले। त्यसै तपाईँको क्वेसन जो छ, 12 बुँदीले हामीलाई फाइदा गर्यो। वेल, 12 बुँदीले माओवादीले टेबलमा ल्यायो, हत्या हिंसा बन्द गरायो, तर मुलुक त फस्टाएन। माओवादीले आखिरमा के गरे त? माओवादीले आखिरमा आजको अवस्था हेर्नु त माओवादी कहाँ पुग्यो त? माओवादी आज प्रचण्डले ओलीलाई यति पनि आफ्नो बाटोमा हिँडाउन सकेको छैन। आज प्रचण्ड ओलीको पछि पछि नै हिँड्न परेको छ भनेदेखि माओवादी कहाँ पुगे? Because उनले आफ्नो सिद्धान्त, उनले आफ्नो चाहिँ नि नैतिकता र सिद्धान्त हराए नि। त्यसै गर्दाखेरि तपाईँको जुन क्वेसन छ, हामी पतनतिर गएको हो, हामी डेफिनेटली राम्रो बाटोमा गएको छैनौँ। जबसम्म यहाँ भ्रष्टाचार र दण्डहीनता अन्त हुँदैन, जबसम्म हामीले रोजगारको लागि हामीले मान्छेलाई विदेश पठाइरहनुपर्छ, तब म भन्नै सक्दिनँ कि यो मुलुक ठिक अवस्थामा चलेको छ, भन्नै सक्दिनँ।
नेपालका नेतृत्व, नेपालका राजनीतिक दलहरू, नेपालका इन्डिभिजुअल नेताहरू कम्प्रोमाइज गर्नकै लागि नेतृत्वमा आएका हुन्, कम्प्रोमाइज गर्नकै लागि नेपालको नेतृत्वमा आफू शक्तिमान भएका हुन्, अथवा असमान सन्धिले नेपाललाई पतनको दिशातिर लग्नको लागि उनीहरू पनि छाती खोलेर अथवा छिमेकीहरूसँग सन्धि गर्न रेडी भएका हुन्?
सुरु सुरुको जब राणा शासन पछिको जो राणा शासन टाइम आन्दोलन भयो नि, र त्यस बेलाका जो नेताहरू थिए नि, उनीहरू एक प्रकारले भारतको त्यो महात्मा गान्धी, वल्लभभाइ पटेल, राजेन्द्र प्रसाद यस्तो यस्तो मान्छेको पनि उनीहरू त्यो आचरण जस्तो मा उनीहरू बोकेका थिए कि त्यो आचरण लिएर यिनीहरू आएका थिए। बीपी कोइराला भनौँ, अब सुवर्ण शमशेर भनौँ, बीपी कोइराला भनौँ, गणेशमान त्यो बेलाको भनौँ न, त्यस बेलाको गणेशमान, यी सबैले एक आचरण बोकेर आएका थिए। र हेऱ्यो भने बीपीले कम्प्रोमाइज गरेनन्, बीपीले लडे, आखिरमा उनलाई मृत्युदण्डको सजाय नै पनि पाएका थिए, मृत्युदण्ड दिएन त्यो अर्कै कुरा हो, तर उनले त कम्प्रोमाइज गरेनन्। 9-9 वर्ष जेल सुन्दर जेल बस्दाखेरि पनि कम्प्रोमाइज गरेनन् र उनी कम्प्रोमाइज गरेर छुट्या पनि होइनन्। तर उनले चाहिँ देखे कि यो मुलुकमा उनको विचारमा त्यस बेलामा राजतन्त्र गयो भनेदेखि यो मुलुक डुब्छ भनेर उनले चाहिँ मेलमिलाप गरेर आएका हुन्। उनले भने म राजाको गुलाम हुन तयार छु, इन्दिरा गान्धीको गुलाम हुन तयार छैन भनेर आएका हुन्। त्यसपछि जब त्यो बिस्तारै त्यो नैतिकता, त्यो आचरण भएका नेताहरू बिस्तारै मरेर गए, सेलाएर गए, नयाँ नयाँ उनका क्याडर उठेर आयो, तबदेखि चाहिँ 46 सालदेखि यता आउने हो भनेदेखि अनिखेरि त्यहाँ भट्टराईजीमा केही केही नैतिकता मैले देखेको हुँ, तर उहाँ पनि पछि जाए फितलो देखियो। गणेश मानजीको त्यो बीपीको टाइमको नैतिकता पछि गएर हराउँदै गयो र बिस्तारै 46 सालपछि त पतन हुँदै हुँदै गयो। 36 सालसम्म पनि नेताहरूमा नैतिकता थियो, किनभने पावर चाख्न पाएको थिएनन्। 17देखि 36 साल त पावर चाख्न पाएनन्, जनतामा भिजे, जनताको सेवक भनेर अगाडि बढेका थिए, ठिक थियो। 46 सालपछि जब पावरमा आए तब कङ्ग्रेस पनि पतनतिर गयो, नेताहरू एमाले माले पनि त्यतैपट्टि गए। अनिखेरि स्वार्थ स्वार्थ स्वार्थ, पदको स्वार्थ, पैसाको स्वार्थ, आफ्नो आफ्नो चाहिँ पक्कडको स्वार्थ, स्वार्थले यिनलाई चाहिँ नि 46 सालदेखि आजसम्म त्यो क्रम झन्झन बढ्दो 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 अवस्थामा छ। अब त कुनै पनि नेतालाई छुन मात्रै पर्छ, स्वार उनीबाट चाहिँ नि अनैतिकता नै झर्छ, त्यो हो आफ्नो भ्रष्टाचार नै हो। र उनीबाट चाहिँ नि मुलुकको सेवक होइन, मुलुकको नोकर होइन, मुलुकको राजा। अहिले त हामीले हेर्दाखेरि त 46 सालपछि बिस्तारै बढ्दै गएर अहिलेको दिनमा त हामीले छोटा छोटा राजा र रानीहरू जन्माएछौँ। हुँदाहुँदा राष्ट्रपति त अब क्विन भिक्टोरिया सर नै भइसक्नु भएको छ, त्यो त भिन्दै कुरा हो।
नेपालको नेतृत्व छिमेकीसँग झुक्नुपर्ने अवस्था हो या बाध्यता हो?
हामीले कतै पनि झुक्न पर्दैन। हामीले आफ्नो भित्र आफ्नो शक्ति सञ्चालन गरेर हरेक नेताले म जनताको सेवक हुँ भनेर जनताको शक्ति लिएर, होइन होइन
त्यो त एउटा सिद्धान्त हो, त्यो त एउटा फिलोसफी हो, तर हामी अहिले प्र्याक्टिकल्ली केमा गइरहेका छौँ सर?
होइन होइन, फिलोसफी होइन, त्यस्तो डेमोक्रेसी भनेकै त्यही थियो। त्यही नगरेको हुनाले त हामीले झुक्न पर्यो नि। नेताहरूले त्यति नगरेको हुनाले त हामीले आज झुक्न पर्यो। आफू कमजोर हुन्छन् अनिखेरि विदेशलाई गुहार्छन्। देखिहाल्नुभयो, हरेक प्रधानमन्त्री यहाँ बन्छ सोझै दिल्ली दौड्छन्। अब हुँदाहुँदा प्रधानमन्त्री चिन पनि दौड्न थालिसके। आफू जब आफ्नो आफ्नो शक्ति जो जनता हो तिनलाई गुमाउँदै गएपछि तिनीलाई हराउँदै गएपछि अनि त्यो शक्ति समातेर कसरी पावरमा बस्छौँ, अनि विदेशीको आड लिनु पर्यो। अनि विदेशीलाई तिमीले चाहिँ नि गएर मलाई बचाइदियो भने चाहिँ उसले म बचाइदिन्छु, तिमी मलाई यति देऊ, अनि उसले त आफ्नो चाहिँ नि दुन सोझाइहाल्छ। पाउन्ड अफ फ्लेस भन्छ अङ्ग्रेजीमा। जस्तो यो युनिभर्सल पिस आयो नि, यो किन आएको रहेछ तपाईँलाई थाहा छ? यहाँ 20औं वर्षदेखि यही ग्रुपले यहाँका ठुल्ठुला नेता सबैले चाहिँ नि खिलाऊ पिलाऊ गर्दै विदेश भ्रमण घुमाउने, कोरिया घुमाउने लगाइरहेछन्, सबैलाई फुलमाला लगाइरहेछन्, चाहे त्यो गिरिजा होस्, चाहे त्यो सुशील कोइराला होस्, चाहे कोही पनि बाँकी रहन्छ नि यहाँ त। अनि यो सबै भएपछि सबैलाई यिनीहरूको त प्लानै रहेछ, 15-20 समय वर्ष गरौँ, नेपालीलाई किनौँ, नेताहरूलाई किनेपछि होइन डेमोक्रेसीमा किनिहाल्यो। अनि के ल अब तैँले यो गर भन्यो। अनि कुन चाहिँ यहाँ माधव नेपाल, यहाँ मुख्य त माधव नेपाल नै देख्छु अहिले म, यो सबै ल्याउने खिलाउने पिलाउने व्रत माधव नेपाल नै रहेछन्। उनले चाहिँ नि एकदम लागे ताते उनको उसमा संयोजितमा सबै आयो। भनेपछि हाम्रो नेताहरू आफ्नो जनताको शक्तिमा नबसेर जब त्यो गुमाएर त्यो खत्तम पाएर जब विदेशीको गुलाम हुन पुग्छन् तब हामी झुक्नुपर्छ। हाम्रो अवस्था त्यही भएको हो। हामी त्यो तपाईँले सिद्धान्त र फिलोसफी भन्नु हो, सिद्धान्त र फिलोसफीमै त सबै अडेको छ। डेमोक्रेसी भनेकै त्यही हो, लोकतन्त्रमा जनताको सेवक हुन् तिनीहरू, त त्यो होइन। त्यो नगरे पनि जनताले तिरस्कार गर्छ। फेरि नेपाली जनता गजबको छ, चुप लाएर बस्छ, भोट दिन्छ, तपाईँबाट आशा गर्छ, त्यही पनि तपाईँ दिनुहुन्न दिनुहुन्न दिनुहुन्न, नेताले दिन्नन्, त्यही पनि चुप लाएर बस्छन्। एउटा क्रिटिकल पोइन्ट पुगेपछि अनि उनीहरू सडकमा उत्रिन्छन्। क्रिटिकल पोइन्ट आज यो सरकार, यो संस्था, यो जुन यो हाम्रो ऊ छ, जुन ऊ छ, त्यसमा पनि यो त्यो क्रिटिकल पोइन्ट पुगेको छैन। तर मलाई लाग्छ कि यो खालको पार्लियामेन्ट्री डेमोक्रेसी नेपालको लागि सुहाउँदो चाहिँ नि होइन। हाम्रो अहिले भएको खालको पार्लियामेन्ट्री डेमोक्रेसी नेपाललाई सुहाउने खालको होइन। विभिन्न खालका डेमोक्रेसीहरू छन्, तर यो जुन हामीले टपक्क भारतको टिप्यौँ, टपक्क बेलायतको टिक्यौँ, त्यो चाहिँ नि हामीलाई चाहिँ नि सायद त्यसलाई फाप भएको छैन। किनभने 7 सालदेखि नै त्यसले हामीलाई अहिलेसम्म त्यसलाई कुनै राम्रो काम चाहिँ गरेको छैन।
तल्लो स्तरमा बसेर हेर्दा नेपालका नेतृत्व, नेपालका मेन स्ट्रिम नेताहरू फटा हुन्, विदेशीका गुलाम हुन्।
मैले हेर्दाखेरि चाहिँ यिनीहरू स्वार्थी हुन्, फटा भन्दिनँ, त्यो शब्द अलग हुन्छ, स्वार्थी हुन्, आफ्नो पावरमा बस्नको लागि, आफू चाहिँ इलेक्सन जित्नको लागि जे पनि गर्न तयार छन्। कोही मुलुकै बेच्न तयार छन्, देखिहाल्नुभयो युनिभर्सल पिसको कन्फरेन्सको, कोही चाहिँ नि गएर दासानुदास हनुमान दास हुन तयार छन्। अगर तिमीले मलाई प्रधानमन्त्री बनाइदिइराख्यौ भनेदेखि म तिमीलाई जे पनि गर्न तयार छु भनेर उनीहरू गर्छन्। र देश बेच्न पर्दैन, उनीहरूले यहाँ भएको चाहिँ नि माटी गिट्टी सबै थोक दिएपछि त हामी त कति कहाँ रह्यौँ र। त्यसैले
नेपालको नेतृत्वलाई हेर्दा नेतृत्वमा असल मान्छे बस्नै सक्दैन, नेता असल बन्नै सक्दैन, अथवा के हुन्छ यो?
आज हो नै यो तपाईँले पनि बुझ्नुपर्छ यो कुरा साँच्चैको यो रहेछ। मैले पहिले पत्याएको थिइनँ। सतीको श्राप भनेर नेपालमा धेरै पहिलेदेखि हाम्रो यहाँको बुजुर्गहरूले भनेका थिए। म सानो हुँदादेखि म सुन्दै आएको कुरा हो, मैले पत्याएको थिइनँ। भएको के रहेछ भने एउटा कुन चाहिँ राजाको टाइममा काजी, एउटा काजीले अति नै राम्रो काम गरेका रहेछन्, इतिहासको कुरा हो, राम्रो काम गरेका रहेछन्। तर पावरको त्यो चक्र खेलमा, चक्रव्यूहमा चाहिँ नि उनलाई फसाए र त्यो राजालाई के पारिदियो भने तिम्रो यो काजी तिम्रो अगेन्स्टको षड्यन्त्रमा लागेको छ भनेर। अब त्यो राजाहरूको नेतृत्वमा बसेको अहिले हाम्रै नेताहरूको भन कान ठुलो आँखा सानो हुँदो रहेछ। उनीहरूले सुनेपछि त्यो बिचरा काजीको चाहिँ नि टाउकै उडाइदिए, टाउको काटे। भनेपछि त्यो काजीको सतीले, त्यो सतीको प्रथा थियो नि, उनले सती जाँदाखेरि के भने अब यो नेपालमा यो मेरो सतीको श्राप छ कि कहिले पनि असल सैद्धान्तिक नैतिकवान चरित्रको चाहिँ कुनै पनि नेता यहाँ रहनै सक्दैन भनेर श्राप दिएर गएका थिए।
विज्ञानको यथार्थलाई निहाल्दा त्यो कुरालाई मान्न मिल्छ?
पूर्ति भइरहेछ। अहिले विज्ञान भने के हो? विज्ञान भने साइन्स, त्यो अवस्थाको साइन्स हो। आजको साइन्स र 100 वर्ष अगाडिको साइन्स हो भने आकाश जमिन फरक छ। एक्जाम्पल दिनु तपाईँलाई, म एमबिबिएस पढ्दाखेरि हामीलाई चाहिँ नि अब कलेरामा त बेसकै चाहिँ फ्लुइड दिनुपर्छ नि। मभन्दा करिब 20 वर्ष 30 वर्ष पहिलेका डक्टरहरूलाई के पढाइयो त्यो साइन्स, विशुद्ध डाक्टरी साइन्समा कलेरामा यति फ्लुइड जान्छ माथिबाट नठेल, अनि मान्छे मर्थे। कलेराको चाहिँ एपिडेमिक हुन्थ्यो, बेलायती सरकार थियो इन्डियामा, इन्डिया एक्जाम दिन्छु। अनिखेरि प्रेसिडेन्सी कलेज भन्ने ठाउँमा एकचोटि कलकत्तामा महामारी भयो कलेराको, यो पहिलो कुरा। त्यहाँ चाहिँ नि वार्डमा टन्नै कलेराका पेसेन्ट थिए र त्यो पेसेन्टलाई पानी दिएन।
खान दिएको छैन, उनीहरू कराइराखेका छन्। पानी बेस कलकत्ता पानी पर्छ बेस गरी, पर एउटा बिरामी बाहिर बरन्डामा गएर पानी बेस गरी खाएछ। त्यो वार्डमा भएका सबै मरे, त्यो बाँचे। अब बेलायतीहरू कस्ता भने उनीहरू अनुसन्धान गर्छन्, किन, why did this happen भन्दाखेरि चाहिँ नि बुझे कि ओहो फ्लुइडले गरेछ, अनि त्यसमा अनुसन्धान चल्यो। आज तपाईँ जुन ओरल रिहेबिलिटेसन थेरापी, डायरिया भयो भने बर्ता खाऊ, पानी नुन चिनी पानी खाऊ, त्यो त त्यसपछि त्यो अनुसन्धानबाट आएको हो नि। साइन्स भनेको त it changes, जति जति आविष्कार हुन्छ, जति जति चाहिँ नि इन्स्ट्रुमेन्ट मोर मोर ऊ हुन्छन्। त्यो अब एक जमानामा के थियो, सूर्यको वरिपरि पृथ्वी घुम्दैन थियो भन्थे, साइन्सले भन्थ्यो। अब त थाहा छ कि पृथ्वी घुम्ने मात्रै सारा पृथ्वी ब्रह्माण्ड नै घुम्छ। साइन्स भनेको चाहिँ नि साइन्सको यथार्थ एकातिर हुन्छ। तर यो के देख्यो भने सतीको श्रापको चाहिँ म के देख्छु भने साइन्सलाई छोड्नुहोस्, उनले भनिन् देखिया त्यही छ नि। अब बिचमा साइन्सलाई काम हामीले जोड्नै पर्दैन, फ्याक्ट त त्यो हो। जस्तो माया, हाम्रो अध्यात्ममा के छ भने हाम्रो सनातन धर्ममा मायाले सबै गरे भन्छ नि। अनि भन्छ माया के हो त भन्दाखेरि समथिङ which छ, देखिया छ, त्यसको कारवाही देखिया छ, तर we can't define it भने यो पनि त्यही हो भएको छ। सतीको श्राप मैले हेर्दाखेरि त लागेको छ, किन मैले देखि असल नेतृत्व रहँदैछ। हेर्नु बीपी असल थिए, तर किङ महेन्द्र र बीपी दुईवटा बाघ एउटै जङ्गलमा पर्दै फस्टाउन सकेन, न महेन्द्र फस्टाउन सक्यो अन्तिममा, न त बीपी। त्यसै गरेर हाम्रो यहाँ चाहिँ असल व्यक्ति त कसै न कसै त्यो कसैले त्यसलाई राख्नै चाहँदो रहन्छ, किनभने सबै हामी आफ्नो घुसखोरीमा आफ्नो अनैतिक काम गर्छौँ नि। त्यसैले यहाँ त्यो भएको छ। अहिले मैले हेर्दाखेरि साँच्ची अहिले म पनि असल नेता को होला त, हामीले ली क्वान you पाउला त, हामीले मोहम्मद महातिर पाउला त, हामीले नेल्सन मण्डेला पाउला त, हामीले बाबा महात्मा गान्धी पाउला त, हामीले भएको महात्मा गान्धी छोडौँ लालबहादुर शास्त्री पाउला त, खै म त देख्दिनँ कतै पनि। ए बाबा माओ तुङ पाउला त, म माओको त्यत्रो युद्ध गरेँ, यहाँ माओवादी युद्ध गरेँ, खोइ त माओ तुङले जुन चाइनामा जुन स्तरमा पुऱ्याए माओले यहाँका माओइस्ट त गरेनन् भन्दै खोइ त माओइस्टको कुरा पनि माओको त सिद्धान्तमा चल्दो रहेछ नि त भनेदेखि खोइ हामीले एब्राहम लिङ्कन जन्माउनु त छैन, कतै कतै छैन। आज त म देख्छु नेतृत्व वर्गमा त अनिकालै परेको छ, अनिकाल छ। तर फेरि अर्को को आउला त भन्दाखेरि त्यो देखिँदैन। त्यसैले कतै न कतै पटक्कै हाम्रो यो ऊ भए आन्दोलन भएकै हो, जनयुद्धसँग भएकै हो। मेरो आँखाले के भन्छ भने भविष्यमा भविष्यवाणी गर्छु, फेरि फेरि आन्दोलन नभई छाड्दै छाड्दैन, पक्का हुन्छ। कुन कोणबाट आउँछ भन्न सक्दिनँ। अब यो लेफ्ट उग्र लेफ्टतिरबाट आउँछ कि जुन बाँकी छैन उग्र लेफ्ट, अब उग्र राइटबाट आउँछ कि भन्न सक्दिनँ।
विप्लवबाट आउँछ कि?
आउन सक्छ। विप्लवले अहिले जुन जुन कारवाही गरिरहेको छ, विप्लवले त उसले त आफ्नो सङ्गठन बलियो बनाउँदै गएको छ। जति जति मान्छे यो ग्रुपसँग नेगेटिभ हुन्छ नि त्यति विप्लवतिर मान्छे ढल्किन्छ। त्यही माओवादीहरू पनि जो जो प्रचण्डतिर लागेका थिए, जो जो बाबुरामतिर लागेका थिए, जो जो यता लागेका थिए, अब त्यही त्यही माओवादी त उतातिर लाग्छन्, जो जो बादलतिर लागेका थिए उतातिर लाग्छन् लाग्छन् लाग्छन्। किनभने जनमुक्ति सेनालाई अपमान गरिकन बेइज्जत गरेर तिनीहरू आज खान नपर्ने अवस्था पुर्याउने को यही माओवादी नेतृत्व हो कि होइन? वाइसिएलले काम ठुलो गरेको थियो। त्यो कलङ्कीको मात्रै कुरा गर्छु म, त्यो कलङ्कीमा त्यत्रो बाटो खुला नगर्दा भए आज हामी कुन दशामा पुग्थ्यौँ भन्नुहोस् त। वाइसिएलले गरेको थियो, एकल गरेको थियो। आज तिनका नेतृत्व हेर्नुहोस् त कहाँ पुगे, कोही कोही माथि पुगे, बाँकी त सबै खान नपर्ने अवस्थामा छन्। भनेदेखि यस्तो अवस्थामा छ माओवादीकै कार्यकर्ताहरू आज माओवादीको नेतृत्व विरोध यति छन् कि चाहिँ एउटा त अस्ति रिपोर्टर्स क्लबमा म ह्युमन बम बनाएर पड्किन्छु पनि भनिसकेको छ। त्यसैले यो अवस्था विप्लवको चाहिँ अब सबै विप्लवतिर जान्छन्। उता त तराईमा सिके राउतको छ, उसलाई त अब अराष्ट्रिय भनिकन उ गरिरहेको छन्, त त्यो पनि गलत हो। त्यो जति गर्नुहुन्छ नि उति त्यहाँ मान्छे फस्टाउँछ, त्यो फस्टाउँछ। त्यसैले यस्ता यस्ता कोणहरू छ नि हेर्नुहोस्, विप्लव बलियो हुँदै गइरहेको छ। खालि विप्लवको गल्ती के छ भने उसले सफ्ट टार्गेट हानिरहेको छ। उसले चाहिँ
सीके राउत जन्मिनु, विप्लव जन्मिनु, यसले के सङ्केत गर्छ सर?
विप्लव जन्म्या होइन, विप्लव त थिए। विप्लव आफ्नो
विप्लवको अर्को धार, अर्को अलग रूप जन्मिनु।
उनको विप्लवको आफ्नो सिद्धान्तमा अडे। बरु यसो भनौँ कि चाहिँ प्रचण्ड बाबुरामहरू चाहिँ त्यो सिद्धान्त छोडेर अर्को धारतिर गए। विप्लव आफ्नो पुरानो माओवादीको धारमै छ। त्यसैले विप्लवको धार चाहिँ बरु ओरिजिनल माओवादी होला, यिनीहरूको धार चाहिँ नि कम्प्रोमाइज गर्ने माओवादीको धारमा गएका हुन्। त्यो खराब भन्दिनँ, आखिर मेन स्ट्रिममा माओवादी आएकै हुन्, प्रचण्ड आएकै हुन्, बाबुराम आएकै हुन्, सब आएकै हुन्, त्यो म खराब त भन्दिनँ। तर विप्लव मेन धारमा छ, यिनीहरू बरु अलगेका हुन्। सीके रावतको धार चाहिँ फेरि टोटली अलग छ। सीके रावत, म पनि तराईमा गएको छु, तराईमा मधेसलाई म माया पनि गर्छु। त्यहाँ मधेसीहरू अधिकांशमा 99% भन्नुहोस् उनीहरू चाहिँ नेपालबाट अलगिने उनको सोच छैन। नेपालमा त्यो माया नै छ। उनीहरू थाहा छ कि इन्डियामा हामी इन्डियासँग ज्यादै मेलमिलाप गरेर इन्डियासँग गाभियौँ भने हामी के अस्तित्व हुन्छ? युपीको सानो भाग होला, बिहारको सानो भाग होला, टुक्रो त हुन्छ नि होइन? त नेपालमा त प्रधानमन्त्री हामी बन्छौँ। अब राष्ट्रपति बने, अघि रामवरण यादव राष्ट्रपति बनेका हुन् भनेदेखि यो अवस्थामा तराईवासीहरू त्यो इलेक्सनको टाइम मैले हेरेको थिएँ, यसपालिको इलेक्सनमा कस्तो उत्साहसँग हामी नेपाली भनेर भोट गरेका थिए। त्यसरी यो सीके राउतहरू जन्माउनुमा त हाम्रै नेतृत्वको हात छ त्यहाँ। जति जति हामी मधेसलाई हेप्दै हेप्दै जान्छौँ नि, यहाँका माथिका नेताहरूले जति हेप्दै जान्छन्, सीके राउतले चान्स पाउँछ कि देख्यौ यी पहाडीहरूले त हामीले हेपे, हामी यिनीहरूसँग बस्नु हुँदैन, त्यो चान्स उनीलाई दिइरहेको छ। त्यो गर्ने गराउने हाम्रो यहाँको नेतृत्व नै हो र त्यो पनि खास गरिकन यी अहिले टाउके नेतृत्व हुन्छ तिनीहरू नै हो।
सीके रावतले भनेका छन् मधेस एउटा छुट्टै भाग हो, मधेस नेपालको अधीनमा बस्न सक्दैन, कोलोनाइज हुन सक्दैन भनेर भनिरहेका छन्। उनको अभिव्यक्तिलाई कतिले गैर राष्ट्रिय तत्त्व पनि भनेका छन्, उनलाई के भन्नुहुन्छ?
यसो सीके रावतलाई भन्न अधिकार छ, बोलुन्, अब त्यसमा नियम कानुनबाट जे गर्नुहुन्छ गरे हुन्छ, तर उनलाई हाम्रो नेतृत्वले काठमाडौँमा बस्ने नेतृत्वले उनीलाई हिरो नबनाइदिउन्। उनलाई जति अरेस्ट गर्छन्, जति उनीमाथि खनिन्छन् नि, तब तब उनको चाहिँ झन्झन ऊ बढ्दै जान्छ, उनको समर्थक बढ्दै जान्छ। अहिले उनको समर्थन छ, किनभने हामीले यहाँबाट उनलाई हामी जेलमा हाल्छौँ, उनलाई मुद्दा चलाउँछौँ, अनि त्यहाँ चाहिँ उनले चाहिँ भन्छ हेर मधेसीमाथि, उनले यो भन्दैन कि मैले विखण्डनको कुरा गरेर मलाई गरेर भन्दैन कि म एउटा मधेसी विशुद्ध डक्टर मधेसी चाहिँ नि मलाई यिनीहरूले हेपेर यस्तो गरे भने चाहिँ त्यो मधेसीको त मन त आउँछ नि। सबै मान्छे त विश्लेषण गरेर आउँदैन नि, सबैको त ए हो त नि, यी हेर सीके राउत हाम्रो मान्छे हो, उनीहरूले त हेपेको छ भनेर। त्यसैले हाम्रो नेतृत्वले पोलिटिकली गर्न जानेनन् के, पोलिटिकली कति समस्या हल गर्ने कुरा जानेनन्। या त माओवादी युद्ध अगाडि चाहिँ नि बाबुरामले 41 बुँदे लगेकै थियौँ शेरबहादुर देउवाका, उनले पोलिटिकल ट्याकल गरेन त माओवादी युद्ध जन्म्यो, भएको त्यही थियो। 41 बुँदे प्रोग्राम त भट्टराई, हाम्रो बाबुराम भट्टराईले शेरबहादुर देउवालाई बुझाएकै हो प्रधानमन्त्री कार्यालयमा, त्यसमाथि सम्बोधन मात्रै गरे भए त माओवादी युद्धै जन्मिन्थ्यो नि त। त्यस्तै गरेर सीके राउतहरूको पनि यसलाई पोलिटिकली समाधान गर्नुपर्छ। त्यो पोलिटिकल गर्न सकेन, त्यो फुत्क्यो भनेदेखि अनि जान्छ हात हतियारतिर। अहिले अधिकांश मधेसीहरू हात हतियारमा छैनन्, उनीहरू विश्वास गर्दैनन्, थारूहरू पनि गर्दैनन्, जनजाति पनि गर्दैनन्। तर उनलाई हाम्रो नेतृत्वले राम्रोसँग पोलिटिकली ट्याकल गर्न सकेनन्, उनलाई सम्मान इज्जतसँग बचाउन सकेनन्, उनलाई पहिचानको आधारमा उनलाई इज्जत दिन सकेन भनेदेखि अनि त्यो सबै गुम हुन्छ। त्यो गुम भयो भने सबै अनिखेरि चाहिँ नि सोही चाहिँ नि उग्रवादतिर जान सक्छ। यो डर हामीलाई त्यो माओवादीको युद्ध हामीले सिक्नुपर्छ। माओवादीको जनयुद्ध जन्माउनमा हाम्रै नेतृत्ववर्गले गल्ती गरेको, माओवादी त आफ्नो 41 बुँदे लिएर आएकै हो।
एकचोटि फेरि विगतको इतिहासलाई हामीले निहाल्छौँ। सरले अघि नै भने चाहिँ राजा महेन्द्र र बीपीको संयोगवश भेट नभएको भए अथवा दुई अलग धारका दुई शक्तिहरू एकै समयमा नजन्मिएको भए नेपालले अर्कै बाटो लिन्थ्यो, अर्कै मोड लिन्थ्यो भनेर कतिपय व्यक्तिहरू भन्छन्, तपाईँ के भन्नुहुन्छ?
Absolutely correct. King महेन्द्रको राष्ट्रवादिता जुन छ नि, राष्ट्रियता, राष्ट्रवाद, त्यो गजबको थियो। तर साथसाथमा उनलाई राजाको अहम पनि थियो, किनभने धेरै वर्ष थिचेर बसेको राजतन्त्र अचानक फुत्क्यो।
King Mahendra was a dictator, autocrat भनेर भन्छन्।
Of course he was dictator. राजा भनेकै डिक्टेटर हुने, त्यस बेलाको राज संस्था त हामीलाई त डिक्टेटर हो नि। Sure he was a dictator, no question about that. तर त्यो डिक्टेटरसिप त्यस बेलामा भर्खर भर्खर राणा शासन हटेको थियो, राणा शासन डिक्टेटरसिप नै हो। भर्खर भर्खर हटेको राणा शासन थियो। त्यसपछि किङ महेन्द्रले जुन लियो, उनले जो कदम चाले ठिक होइन, डेमोक्रेसी उनले मासे, तर किङ महेन्द्र राष्ट्रवादी हुन्, उनले नेपाललाई राम्रै गर्छु भनेर कदम चालेका हुन्। तर अहम यति बढ्दै गयो, आखिरमा गएर उनको त्यो अहमले गर्दाखेरि उनले गर्न खोजेको कुरा उनले फस्टाउन सकेन। उनको त्यो अहमले गर्दाखेरि उनलाई चाहिँ नि गरे, देशको दौरा पनि गरे, उनी हेलिकप्टरमा गए पनि होइनन्, घोडै चढेर गएका थिएनन्, मुलुकभरि हिँडेका पनि हुन्, सब त गरेका हुन्। उनले नेपालको लागि सोचेको पनि राम्रो हुन्, तर सायद त्यो सोचमा चाहिँ नि उनको चाहिँ नि ज्यादै बढ्ता डिक्टेटरसिप, यो डिक्टेटर हुन नहुने सायद अहङ्कार धेरै फस्छ, त्यो भित्र पस्यो होला। त्यसै कारण त्यही अहङ्कार आखिर ज्ञानेन्द्रमा आयो।
त्यही वीरेन्द्रमा आएन, ज्ञानेन्द्रमा त्यही आएर 59 सालमा जे भयो त्यही अहङ्कार आएको हो। त्यो इतिहास त्यही हो। त्यसैले बीपीको अर्कोतिर के थियो, बीपी ज्यादै असल मान्छे, उनी प्योर डेमोक्रेट, जनताको सेवक, तर उनी ज्यादै सिम्पल मान्छे थिए। उनी कसैले उनलाई हानि गर्छ भने उनलाई पत्याउन नसक्ने, उनलाई चाहिँ नि कसैले कुरा सुनायो भने त्यसलाई अलि राम्रोसँग विश्लेषण गरेर ए यो त नहुनु पनि सक्छ भन्न नसक्ने। तर उनको नेपालप्रतिको माया, उनको राष्ट्रियता, उनीमाथि उनको जो नेपाललाई राम्रो गरौँ भन्ने जुन थियो, डेमोक्रेसी जुन उनभित्रमा थियो, त्यो त उनको रग रगमा डेमोक्रेसी थियो। तर उनी मेरो विचारमा हेर्दाखेरि सायद राज्य गर्ने पोलिटिकल नेतृत्व तहमा पुग्दाखेरि उनको त्यो शक्ति चाहिँ नि त्यति थिएन। जुन आन्दोलनमा जुन शक्ति थियो उनको, जुन क्रान्तिमा जुनको शक्ति थियो, सायद राज्य गर्दाखेरि त्यो क्षमता त्यतिसम्म चाहिँ सायद उनको त्यतिमा त्यो उचाइमा थिएन, उनको केही कमी भएको छ त्यहाँ।
राजा महेन्द्रसँगै राजा त्रिभुवनको कुरा पनि निहाल्न चाहन्छु। त्यो बखत भारतसँग मिलेर अथवा भारतका केही प्राज्ञिक व्यक्तिहरूले भनेको सुनिन्छ, मिडियामा देखियो, King Tribhuvan was even willing to get Nepal merged into India भनेर विगतमा प्राज्ञिक व्यक्तिहरूले भनेका थिए। यो के हो सर?
हो, पक्कै हो नि। किङ त्रिभुवनलाई तिमीलाई चाहिँ नेपालको गभर्नर बनाउँछु भनेर भनेकै हुन्थ्यो। हैदराबाद हाउसमा त्यो जब उनीहरूको त्यो यहाँबाट भागेर गएको हो नि त, त्रिभुवनको त राज्य थिएन। उनलाई त्यस बेलामा त जे दिए पनि जो हात सो साथै कुरा थियो। भारत शक्तिशाली, उनी शरण माग्न गएका छन्, अब शरण दिने मान्छेले भन्छ तिमीलाई हामी यति गरिदिउँ है भनेर भन्दाखेरि त्यस बेलामा अडान लिएको चाहिँ त महेन्द्रले हो। महेन्द्रले त्योबाट अडान लिएको चाहिँ नि हो। कतिसम्म त्यहाँ भएको छ भने रमाइलो कुरा, त्यो त्यहाँ लेखियो, अग्रिमेन्ट गरियो, बीपी पनि त्यहाँ हुनुहुन्छ, मातृकाहरू सबै छन् त्यहाँ, सबै गरेर लेख्दाखेरि त्यहाँ कस्तो परेछ भनेदेखि लोकतन्त्रको शब्दमा गणतन्त्र घुसेछ। दिल्ली सम्झौता त्यस बेलामा नेपालमा अब गणतन्त्र हुनेछ भनेर घुसेछ। अब पछि बीपीहरूलाई देख्यो, रियलाइज गर्यो। अब किङ महेन्द्र त त्यो उसमा थिएन, त्यो बडीमा थिएन, त्रिभुवन थिए, बीपीहरू थिए, यिनीहरूले गरे कङ्ग्रेसहरूले। जब महेन्द्रको हातमा बेलुका त्यो पुग्यो, महेन्द्र सोझै बुवाकै दौडेर गएछ, के गरे बुवा यो गणतन्त्र भने सही गर्ने, ए मा त झुकाएछन्, मा थाहा भएन भने त्रिभुवनले भनेछन्। अनि त्यसपछि त्यस बेलामा महेन्द्र त्यो जुन ओगल्टेले कुकुर चुटेको कुकुर हुन्छ नि, महेन्द्र त्यसै बेलादेखि बीपीसँग तर्सेको हो। बीपीलाई पछि सोद्धाखेरि के भनेछ भनेदेखि अब लोकतन्त्र भने त्यो डेमोक्रेसी भनेरे, अब डेमोक्रेसी पनि तत्काल शब्द आएन, गणतन्त्र भनेर भनेर लेखिदिउँ त्यही भनेर भने उनले। अब त्यहाँ किङ महेन्द्र चाहिँ नि चिसो पसेको त्यही हो। जस्तो ज्ञानेन्द्रलाई माधव नेपालसँग चिसो पसेको कहाँ थाहा छ? न त माधव नेपाल प्रधानमन्त्री हुन्थ्यो ज्ञानेन्द्रको टाइममा। माधव नेपाललाई जब चाहिँ यो वीरेन्द्रको हत्या ज्ञानेन्द्रले गराएको भने धेरै चर्चा भयो नि। त्यसमा ज्ञानेन्द्रले चाहिँ अब माधव नेपाल सबैलाई बोलाएको चाहिँ हेर्नुहोस् म त अब टिभीमा जान्छु, म त पब्लिकमा जान्छु, म त आफ्नो क्लियर गर्छु भन्दाखेरि माधव नेपालले के भन्यो भने सरकार यसो गरिबक्सिनु पर्दैन, हामी छु नि, हामी जिम्मा लिन्छु, हामी सरकारको यो कुरा त जनता पुऱ्याउँछौँ नि, यसो भए तपाईँले यो कमिटीमा बनाउँदैछु, त्यसको तपाईँ पछि राणा बहादुर आयो नि त्यो कमिटीमा, तपाईँ चेयरम्यान हुनुहोस् भन्दाखेरि हुन्छ भनेर आए। माधव नेपाल आए। अब माधव नेपाल फितलो मान्छे, उनी आएर आफ्नो चाहिँ कमिटी आफ्नो अब एमालेको त्यो उसमा अब सेन्ट्रल वर्क कमिटी हो कि या पोलिट ब्युरो के भन्छन्, गएपछि त्यहाँ त हुँदैन भनेछन्। उनले ज्ञानेन्द्र खबर दिए, मैले यसमा चेयरम्यान हुन मिल्दैन भनेपछि ज्ञानेन्द्र तर्स्यो, यो पनि मेरो खेलाफमा छ भने। अनि माधव नेपाललाई उसले दुई आँखा देख्न सकेन। त्यसैले कहिले कहिले सानसानो कुरा चुक्दाखेरि अब लोकतन्त्र सट्टामा गणतन्त्र हालिदिँदाखेरि त्यो दिल्लीको त्यो गयो। त्यसरी त्यो बेलामा राजा त्रिभुवनलाई त्यो कमजोर, त्यो बिल्कुलै केही नभएको अवस्थामा चाहिँ नि तिमीलाई हामी नेपालको गभर्नर बनाएर दियौँ भन्दाखेरि त्यस बेलामा मैले पनि सुनेको हुँ, म त त्यहाँ थिइनँ, सुनेको चाहिँ नि के छु भनेदेखि त्रिभुवनले त्यो अग्री गरिसकेका थिए, त त्यसमा अडाउन खुट्टा अडाएर राखेको चाहिँ नि हाम्रो कङ्ग्रेस नेताले पनि हो, महेन्द्रले पनि हो।
यतिन्जेलसम्म हामीले नेपालको इतिहास, नेपालको वर्तमान र नेपालको राजनीतिमा देखिएका धमिलोपनलाई निहाल्ने प्रयास गऱ्यौँ। समयको बेग र चापसँगै हामी कार्यक्रमको अन्तिममा छौँ। Doctor Sundarmani Dixit sir, we are at the end of our program. Finally विश्व दुनियाँका दर्शकहरूलाई यहाँले के मेसेज दिन चाहनुहुन्छ?
पहिला कुरा, हाम्रो नेपाल अति राम्रो अति सुन्दर ठाउँ छ। यो प्रकृतिको साधन स्रोत हामीसँग राम्रो छ।
अब हामीले यहाँ युवाहरूलाई उठाउँ, युवाहरूले रोजगारको लागि बाहिर जानु नपरोस्, युवाहरूको शिक्षा राम्रो दिउँ, हाम्रो धर्म संस्कृति, माटाका धर्म संस्कृतिको शिक्षा यिनलाई दिउँ, ताकि सधैँ सधैँ यो अनैतिक व्यवहार उनीहरू उठेर ठुलो भएपछि नेता बनेपछि उनमा भ्रष्टाचार, दण्डहीनता, अनैतिकता व्यवहार नहोस्। हामीले शिक्षै दिएनौँ। हाम्रो यो नयाँ शिक्षा योजनाले गर्दाखेरि त हाम्रो धर्म संस्कृति हामीले बेचेर पठाइदियौँ गर्दाखेरि त्यसैले हामीले युवाहरूलाई अब यो माथिल्लो तहको त कुहिसके, यो सिनो भइसकेको कुरा नगरौँ। हामीसँग नेपाल यहाँ छ, साधन स्रोत छ, जति पनि छ, हामीले कसैको गुलाम हुन पर्दैन, कसैलाई हामीले देश बेच्न पर्दैन, कसैसँग यत्रो ऋण लिन पनि पर्दैन, हामी आजको भोलि स्विजरल्यान्ड बन्न पर्दैन। बिस्तारै बनौँ, आफ्नै साधन आफ्नै स्रोतबाट बिस्तारै होस्। टुकी बाल्दै हिँडौँ, अगाडि बिजुली बत्ती बालौँ, मकै भटमास खाँदै हिँडौँ, अगाडि गएर चाहिँ पास्ता खाउँला र हामीले पिज्जा खाउँला। अहिले हामी हिँड्दै हिँड्दै जाउँ, सोझै हामी उसेन बोल्ट जस्तो भएर 100 मिटर दौड नगरौँ र बिस्तारै उठाउँ, हाम्रै साधन स्रोतबाट हामी गरौँ। युवाहरू भने हाम्रो साधन स्रोत, जमिन, हाम्रो खनिज, हाम्रो जल स्रोत सबै हाम्रो शक्ति हुन्। यिनलाई बिस्तारै उठाउँ। हामी विदेशीको ऋणमा नडुबौँ, हामी विदेशीको धर्म संस्कृति लिएर हामी यो मुलुकलाई बिल्कुलै खत्तम नबनाउँ, हाम्रो राष्ट्रियता जोगाउँ। यो गर्नुको लागि अब युवाहरू नै माथि आउनुपर्छ। युवाहरूलाई शिक्षा, नैतिकता दिने चाहिँ नि काम हाम्रो हो। स्कुलमा, कलेजमा अब यो सबै पाठ्यक्रममा हाल्नुपर्छ।
साँच्चीकै पनि यहाँको संवाद अत्यन्त महत्त्वपूर्ण र नेपाली जनताहरूको लागि मनन योग्य छ। यहाँको अमूल्य समय र संवादको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छौँ।
Thank you very much भयो। म तपाईँसँग बोल्न पाएँ, धेरै खुसी लाग्यो, किनभने यो सबै कुरा हामीलाई पनि उकुस मुकुस भइरहेको छ, कहीँ के बोलौँ न, के के भनौँ न। तपाईँको मिडियालाई हामी चान्स दिनुहुन्छ, धन्यवाद छ। Thank you very much.